सबै मण्डली परिवारलाई जय मसीह। अनि अनलाइनबाट सेवामा सहभागिता जनाइराख्नु भएकोहरूलाई पनि म जय मसीह भन्न चाहन्छु, साथै स्वागत पनि भन्न चाहन्छु। हुन्छ, तपाईँहरू सबैजनालाई तपाईँहरूले आजको यो वचनको सेवकाको लागि अवश्य प्रार्थना तपाईँले गरिदिनु भएको छ अनि तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। प्रभुको वचन बोल्नलाई प्रभुकै आत्माको अनुग्रह चाहिन्छ। हामीलाई जस्तो मलाई त्यस्तै प्रकारले बोल्नलाई सकिँदैन, त्यही भएर तपाईँले प्रार्थना गरिदिनु भएको छ, तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हुन्छ, जब जब मेरो पालो यहाँनिर आउँछ, मैले सधैँ नै योभन्दा अघिल्लो समयहरूमा पनि मैले लुका 14 अध्यायबाट हेर्ने गरिराखेको छु। यसकारण हामी सबैजनाले लुका 14 अध्याय हामी खोल्नेछौँ। लुका 14 अध्यायको 25 देखि 35 पदसम्म हामी सबैजना मिलेर हेर्नेछौँ। तपाईँले आफ्नो बाइबल ल्याउनु भएको छ भने तपाईँले आफ्नो बाइबल खोल्न सक्नुहुन्छ, अनि म यहाँबाट पढिदिन्छु, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। हुन्छ, लुका 14 को 25 देखि 35 पदसम्म यसरी लेखिएको छ। मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्ना बाबु आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भने पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। नुन असल हो, तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने र? त्यो न त जमिनको निम्ति न खाद्यको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। यो परमेश्वरको वचन हो। छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँको यो वचन सुन्नलाई अनि तपाईँको वचन बुझ्नलाई तपाईँले हामीलाई सुन्ने कानहरू तपाईँले हामीलाई दिनुहोस्, बुझ्ने हृदय तपाईँले हामीलाई दिनुहोस्। सुन्ने अनि बोल्ने हरेकको हृदयलाई तपाईँको वचनले काटेको होस् प्रभु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो वचन लुका 14 को 25 देखि हामीले गएका केही समयहरूमा हामीले हेरिराखेका छौँ। अनि हामीले हेर्दै जाँदै गर्दाखेरि 25 पद, 26 पद, 27 पदसम्म हामीले हेरिसकेका छौँ। अनि यसपछि 28 पददेखि तल आज हामी हेर्नेछौँ। र यहाँनिर 28 पददेखि हामी आज भयो भने 33 पदसम्म हामी सबैजना सँगै मिलेर हामी हेर्नेछौँ। सुरुको यो खण्डहरूमा हामीले जब हेर्दै थियौँ, त्यहाँनिर प्रभु येशूले भिडलाई सम्बोधन गरेर प्रभु येशूले यो कतिवटा कुराहरू चेला बन्ने सम्बन्धमा उहाँले भन्नुभएको कुराहरू हामीले हेरिराखेका थियौँ। र प्रभु येशूले चेला बन्ने सम्बन्धमा विभिन्न कुराहरू यहाँनिर भन्नुभएको कुरो हामी थाहा गर्न सक्छौँ। झट्ट सुन्दै गर्दाखेरि यो साह्रै नै कठोर, एकदमै यो यस्तो पनि हुन्छ र भन्ने खालको कता कता मनमा आउन सक्छ। तर हामीले हेरिराखेको कुरो चाहिँ हाम्रो केन्द्रमा चाहिँ येशू हुन अति नै आवश्यक छ यदि हामी येशूका चेलाहरू बन्ने हो भने। अनि यही सिलसिलामा प्रभु येशूले भन्नुभएको कुरो चाहिँ उहाँले भन्दै जाँदै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभएको कुरामा उहाँले भिडलाई भन्नुभएको चाहिँ 26 पदमा यदि कोही म कहाँ आउँछ भनेर उहाँले त्यहाँनिर सुरु गर्नुभएको छ। यदि कोही म कहाँ आउँछ भन्ने शब्द त्यहाँ चलाउनु भएको छ भने त्यसपछि 27 पदमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ पनि जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि भनेर जुन व्यक्ति भनेर त्यो प्रकारले त्यहाँ सम्बोधन गर्नुभएको छ। त्यसै गरिकन हामीले 28 पदलाई पनि हामीले हेऱ्यौँ भने त्यहाँ के भनेको छ भन्दाखेरि तिमीहरूमध्ये कसैले भन्ने प्रकारले त्यहाँ उल्लेख गरेको छ। तल 33 पदमा पनि तिमीहरूमध्ये जसले आफूसित भएका भनेर त्यसरी उल्लेख गरेको छ। अब यो भनाइहरू जो यो प्रभु येशूले भन्दै हुनुहुन्थ्यो, यी कुराले चाहिँ त्यो सुन्ने व्यक्तिहरू जो थिए त्यो भिडलाई उहाँले भन्दै हुनुहुन्थ्यो र त्यो भिड जसले सुनिराखेको थियो त्यो भिडको स्वइच्छाको कुरामा उहाँले यो कुराहरू भनिराखेको भनेर हामीले यहाँबाट हेरिराखेका थियौँ। भिडको स्वइच्छामा यो कुरो भर पर्ने भयो, कसैले करकाप गर्ने कुरो भएन। प्रभु येशूले पनि त्यहाँनिर कर लाउने कुरो छैन, उहाँले जबरजस्ती उहाँले कर लाउने कुरो पनि छैन। त्यसै गरिकन अन्तिम 35 पदमा पनि जसको सुन्ने कान छ भनेर भनेको छ, सबैले सुन्नै पर्छ भन्ने पनि छैन, सुन्ने कान हुनेहरूले मात्रै सुन्ने हो, सबैले सुन्नुपर्छ भन्ने पनि छैन। यसकारण यो एकदमै स्वेच्छाको कुरो यहाँनिर हामी देख्छौँ है। जसलाई प्रभु येशूले सम्बोधन गर्दै हुनुहुन्थ्यो, ठुलो भिड थियो, अनि त्यो भिडलाई उहाँले जबरजस्ती सुन्नै पर्छ, घोक्राएर कान तानेर ल सुन भनेर उहाँले त्यसरी भन्नुभएको छैन। उहाँले एकदमै घोक्राएर उनीहरूलाई मेरो पछि लाग भनेर भन्ने खालको यहाँनिर अभिव्यक्ति दिनुभएको छैन। एकदमै स्वतन्त्र स्व इच्छामा उहाँले छोडिदिनु भएको कुरा हामी यहाँनिर पाउँछौँ। र यो सँगसँगै हामीले यी भनाइहरूमा देख्ने अर्को कुरो चाहिँ के भन्दाखेरि 26 पदलाई नै हामीले हेऱ्यौँ भने यदि कोही म कहाँ आउँछ भनेर भनेको छ, आउने कुरो त्यहाँनिर हामी पाउँछौँ। र यस्तै खालको भाव हामी 27 पदमा पनि देख्छौँ है। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन भने पछि लाग्ने कुरो हामी यहाँनिर देख्छौँ। अनि त्यसै गरिकन 28 पदमा पनि अनि 33 पदमा पनि त्यहाँनिर तिमीहरूमध्ये जसले सबै कुरो आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन भन्ने कुरो छ। अनि 33 पदमा चाहिँ कसरी सबै थोक त्याग्दैन भन्ने कुरा छ। यसले देखाउने एउटा कुरो त स्वेच्छाको कुरो छँदैछ, तर अर्को पाटो चाहिँ यसले देखाउने चाहिँ प्रभु येशूले दिनुभएको बोलावट, उहाँले सबैलाई बोलाउँदै हुनुहुन्छ। यदि कोही म कहाँ आउँछ भने, भनेको म कहाँ आउने चाहना गराखेको कोही छ भने भनेको अर्थ म कहाँ आउँ भन्ने अर्थ नै हामी यसलाई बुझ्छौँ। अनि गर्दाखेरि उहाँले यो बोलावट, उहाँले यो भिडलाई उहाँले दिइराख्नु भएको हामी यहाँनिर थाहा गर्न सक्छौँ। तर यो बोलावट चाहिँ कस्ता खाले बोलावट भन्दाखेरि स्वैच्छिक बोलावट, जबरजस्ती मेरो पछि लाग भन्ने खालको बोलावट होइन, स्वैच्छिक बोलावट चाहिँ हामी यहाँनिर थाहा गर्न सक्छौँ। प्रभु येशूले कसैलाई पनि जबरजस्ती प्रकारले मेरो पछि आउनै पर्छ भनेर उहाँले यहाँनिर जबरजस्ती उहाँले गर्नुभएको छैन, तर त्यो व्यक्तिको स्वेच्छामा उहाँले बोलाउने काम गर्नुभएको छ। स्वेच्छा आउने नआउने कुरो चाहिँ त्यो व्यक्तिमा निर्भर हुने भयो, जसलाई उहाँले भन्दै हुनुहुन्छ त्यो व्यक्तिमा त्यो स्वेच्छाको कुरा निर्भर हुने भयो भने बोलाउने कुरो चाहिँ येशू प्रभुले बोलाउने काम गर्दै हुनुहुन्छ। आउने नआउने त्यो व्यक्तिमा उसको इच्छामा भर पर्यो, तर बोलाउने कुरामा प्रभु येशूले यो बोलाउने काम उहाँले गर्दै हुनुहुन्छ। यसकारण प्रभु येशूले बोलाउने काम चाहिँ कोही निश्चित वा लक्षित वर्गलाई मात्रै उहाँले त्यहाँ बोलाउनु भएको छैन, किनकि 25 पदले भन्छ ठुलो भिड, ठुलो भिड उहाँको पछि लागेको थियो। यसकारण प्रभु येशूले त्यो भिडलाई नै सम्बोधन गरेर उहाँले बोलाउने काम उहाँले गरिराख्नु भएको छ। त्यो भिडमा भएको कोही एकदमै नाम चलेको व्यक्ति, ल यो व्यक्ति चाहिँ एकदमै पावरवाला व्यक्ति हो, यसलाई चाहिँ मैले बोलाउनु पर्छ भनेर उहाँले लक्षित गरेर ती व्यक्तिलाई मात्रै उहाँले बोलाउनु भएको छैन। कुनै जातीय समूह, यो जाति चाहिँ राम्रो जाति, अलिकति एकदमै ठुलो जाति हो, यो जातिलाई चाहिँ म बोलाउँछु भनेर उहाँले कुनै लक्षित जातिलाई पनि उहाँले त्यो बोलाउने काम गरिराख्नु भएको छैन। कुनै एकदमै राम्रो पृष्ठभूमि बोकेका मानिसहरू, एकदमै उसले विभिन्न राम्रो खालको कामहरू गरेको, एकदमै नाम चलेको त्यो प्रकारको व्यक्तिहरूलाई पनि उहाँले त्यहाँ लक्षित गरेर उहाँले भन्नुभएको छैन। कोही व्यक्ति एकदमै सिपालु, एकदमै सबै कुरो गर्न सक्ने कौशलताले पूर्ण भएको व्यक्ति, त्यस्तो खालको व्यक्तिहरू मेरो सेवकाईमा काम लाग्छ, मेरो लागि एकदमै काम लाग्ने मान्छे हो भनेर त्यस्ता खालका व्यक्तिहरूलाई मात्रै पनि लक्षित गरेर उहाँले यहाँ बोलाउने काम गर्नुभएको छैन। कोही व्यक्तिको योग्यता एकदमै उच्च छ भनेर पनि त्यहाँनिर प्रभु येशूले त्यो भिडमा लक्षित गरेर ती लक्षित वर्गलाई उहाँले बोलाउने काम गर्नुभएको छैन। येशू प्रभुको बोलावट साझा बोलावट हो। त्यहाँ भिडमा भएका सबैलाई नै उहाँले बोलाउनु भएको हो। आउने नआउने त्यो व्यक्तिमा निर्भर गर्दछ, उसको स्वेच्छामा निर्भर गर्दछ। तर बोलावट दिने कुरो जो छ, प्रभु येशूले सबैलाई साझा बोलावट प्रभु येशूले दिनुभएको हामी यहाँनिर थाहा गर्न सक्छौँ। यसकारण प्रभु येशूले बोलाउनु भएको यो बोलावट चाहिँ एकदमै लक्षित भएर कुनै निश्चित कुराहरूलाई मात्रै यहाँनिर हामी पाउँदैनौँ, तर प्रभु येशूको बोलावट चाहिँ सबै मानिसहरूको लागि हामी यहाँनिर पाउँछौँ। भन्दाखेरि आज त्यो बेलामा भिडलाई प्रभु येशूले त्यसरी सम्बोधन गरेर बोलाउनु भएको थियो भने आजको समयमा संसारका सबै मानिसहरूलाई उहाँले चेला बन्नको लागि बोलावट दिनुभएको छ। यो एउटा विश्वव्यापी स्वऐच्छिक बोलावट हो, यो येशूको चेला बन्ने बोलावट। अनि यो अति नै महत्त्वपूर्ण कुरो छ, किनकि सुरुवात यहीँबाट हो। धेरै पटक हामी चर्चमा आइराखेका, हामी आफैलाई क्रिस्चियन भन्नेहरू जो हामी आफैलाई क्रिस्चियन भन्छौँ, हामी प्रभुसँग प्रार्थना गर्छौँ, प्रभु मेरो जीवनमा तपाईँले मलाई के को लागि बोलावट दिनुभएको छ, मैले मेरो बोलावट के हो प्रभु, म चिन्न चाहन्छु, बुझ्न चाहन्छु, तपाईँको बोलावट अनुसार म चल्न चाहन्छु भन्ने हामी धेरैजनाको प्रार्थना हामीले गरेका पनि छौँ होला, गरिराखेका पनि छौँ होला, वा गर्नेवाला पनि छौँ होला। तर त्यो प्रार्थनाको उत्तर आउनुभन्दा अगाडि तपाईँ र म हामीले बुझ्नुपर्ने सबैभन्दा पहिलो कुरो चाहिँ यो साझा बोलावटमा तपाईँ र मेरो प्रत्युत्तर के छ। पहिलो बोलावट नै प्रभु येशूको के छ भन्दाखेरि मेरो पछि लाग, अर्थात् मेरो चेला बन भन्ने पहिलो बोलावट यही नै हो। यदि यो बोलावटप्रति नै हामी आज्ञाकारी भएका छैनौँ भने त्यसपछिको अरू प्रभुको मेरो जीवनमा बोलावट के हो, मैले के गर्नुपर्ने हो, कसरी के के गर्नुपर्ने हो, त्यो कुरो त धेरै परको कुरो हो। त्यो कुरो हामी बुझ्नै सक्दैनौँ। यदि हामीले यो बोलावट, उहाँको चेला बन्ने बोलावटलाई हामीले आज्ञाकारी भइकन त्यो बोलावटमा हामी लागेका छैनौँ भने, किनकि यो बिल्कुलै फरक फरक बाटो हो। यदि परमेश्वरको बोलावट हामीले बुझेका छौँ, सुनेका छौँ, आज्ञाकारी भइकन उहाँको बोलावट अनुसार चेला बन्ने काममा हामी अघि बढेका छौँ भने त्यसपछिको चेलाको यात्रामा उहाँको हाम्रो जीवनका बोलावटहरू के के हुन्छन् त्यो सबै त्यो बाटोमा पुरा हुँदै जान्छन्। तर यो चेला हुने बोलावटलाई चाहिँ हामीले वास्ता गरेका छैनौँ। अनि त्यसपछि उहाँको बोलावट मेरो जीवनमा के होला के होला भनेर प्रार्थना गर्छौँ, उपवास बस्छौँ, घुँडा टेकेर बेसरी कराए कराए प्रार्थना गर्छौँ, आउँदैन बोलावट, किनकि बाटो नै फरक छ नि त्यहाँनिर। बाटै फरक भइसकेपछि यो बाटोबाट गए पो यहाँ बोलावट थाहा हुन्छ त, यो बाटै अर्कै बाटो गइसकेपछि बोलावट थाहा हुने कुरो नै भएन। यसकारण सुरुको बोलावट नै भिडलाई प्रभु येशूले चेला बन्नको लागि बोलाउनु भएको छ। अनि आज तपाईँ र मलाई पनि प्रभु येशूको यो सुरुको बोलावट, यदि हामी यहाँनिर एउटा ठुलो भिडको जमात मात्रै हामी यहाँनिर हौँ भने प्रभु येशूको बोलावट चाहिँ के भन्दाखेरि चेला बन्नको लागि हो, चेला बन्नको लागि हो। यो बोलावट साझा बोलावट हो। यो बोलावटमा कुनै पनि भेदभाव छैन। परमेश्वरले कसैलाई पनि भेदभाव गरेर उहाँले यो बोलावट गर्नुभएको छैन। यो बोलावट साझा बोलावट हो र यो बोलावट सबैभन्दा पहिलो सुरुको बोलावट हो। र यो बोलावटप्रति हामी आज्ञाकारी भएका छौँ भने, यो बोलावटप्रति हामी आज्ञाकारी भइकन चेला बन्ने काम हाम्रो जीवनमा भएको छ भने त्यसपछिको बाँकी परमेश्वरले हाम्रो जीवनमा के कामका लागि बोलाउनु भएको छ भन्ने कुराको बोलावटहरू हामी राम्रोसँग बुझ्न सक्छौँ। यसैले हामी यहाँनिर मण्डलीमा धेरै समय आइराखेका छौँ, क्रिस्चियनको परिचय हामी आफैलाई दिन्छौँ, तर चेला बनेका छैनौँ, चेलाको बोलावटप्रति आज्ञाकारी भएका छैनौँ भने तपाईँ र मेरो जीवन सधैँ नै अन्यलतापूर्ण जीवन नै हुन्छ। किनकि हामी यो बाटो गएका छौँ, बोलावट यता छ, अनि यो बाटोमा यहाँको कुरो बुझ्न कोसिस गरेर कहिले पनि बुझिँदैन। यो बाटो हिँडेपछि यो ठाउँको कुरा हामी बुझ्छौँ। चेलापनको बोलावट, चेला बन्ने बोलावट पाइसकेपछि त्यसपछिको सबै कुराहरूको बोलावट हामी हाम्रो जीवनमा बुझ्दै जान्छौँ। त्यसैले यो खण्डमा प्रभु येशूले भिडलाई चेला बन्ने बोलावट दिँदै गर्दै हुनुहुन्छ र त्यो चेला बन्ने बोलावटमा प्रभु येशूले भिडको स्वेच्छामा उहाँले त्यहाँ छोडिदिनु भएको छ। कसैलाई पनि उहाँले करकाप उहाँले गर्नुभएको छैन। अब यो बोलावट दिँदै गर्दाखेरि प्रभु येशूले यहाँनिर तीनवटा एकदमै महत्त्वपूर्ण उदाहरणहरू यहाँनिर दिनुभएको हामी पढ्नलाई पाउँछौँ। एउटा उदाहरण चाहिँ धरहरा बनाउने उदाहरण, अर्को उदाहरण चाहिँ यहाँनिर 31 पददेखि लडाइँ गर्न जाने, एउटा राजाले लडाइँ गर्न जाने कुराको उदाहरण प्रभु येशूले दिनुभएको छ भने, अनि त्यसपछि अर्को उदाहरण 34 पदमा नुनको उदाहरण प्रभु येशूले यहाँनिर दिनुभएको छ। अब यो उदाहरणहरू प्रभु येशूले सुरुको यो 27 पदको अन्त्यपछि उहाँले भन्नुभयो। त्यो अन्त्य आउँदै गर्दाखेरि उहाँको त्यो 27 पदको अन्त्यको कुरामा तुच्छ ठान्ने कुरो त्यहाँनिर पाउँछौँ भने अर्को चाहिँ आफ्नो क्रुस बोक्ने कुरो पाउँछौँ। त्यसपछि प्रभु येशूले यो उदाहरण यहाँनिर दुईवटा एकदमै ठुला ठुला उदाहरण प्रभु येशूले दिनुभएको छ। अनि त्यसपछि आइकन 33 पदमा उहाँले फेरि अर्को एकदमै एउटा कडा रूपमा उहाँले यहाँनिर कुरा गर्नुभएको छ। त्यो चाहिँ यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। यो दुईवटा ठुला ठुला उदाहरणहरू प्रभु येशूले यहाँनिर दिनुभएको छ। अब यो उदाहरणलाई हामीले एकछिन विचार गऱ्यौँ भने एउटा चाहिँ धरहरा बनाउने उदाहरण, अर्को चाहिँ लडाइँ गर्ने उदाहरण। त्यो समयमा धरहरा बनाउने काम एकदमै महँगो हुने गर्दो रहेछ र धरहरा अथवा एकदमै एउटा ठुलो मचान जस्तो त्यो बनाउने कुरो चाहिँ प्रायःजसो सामान्य मानिस जो कोहीले बनाउन नसक्दो रहेछ, किनकि त्यसको लागि धेरै खर्च चाहिने, धेरै प्रकारले विचार पुर्याउनु पर्ने हुँदो गर्दो रहेछ। त्यही भएर धेरै धनाढ्य व्यक्तिहरूले मात्रै एउटा त्यो प्रकारको ठुलो धरहरा, विशेष गरिकन आफ्नो खेतीपातीहरू, सबै आफ्नो पशुपालन जे छ त्यो सबै कुराहरू हेर्नका लागि भनेर त्यस्तो खालको ठुला ठुला धरहरा बनाउने काम गर्दो रहेछ भने अर्को चाहिँ राज्य स्तरमा आफ्नो राज्यको सुरक्षाका लागि ठुला ठुला धरहराहरू चाहिँ बनाउने काम गर्दो रहेछ। किल्लाहरू भनेर आज हामी भन्छौँ, त्यस्तो खालको बनाउने काम गर्दो रहेछ। त्यसको लागि एकदमै ठुलो खर्च हुने। अनि यो उदाहरण प्रभु येशूले यहाँनिर दिनुभएको हामी थाहा गर्न सक्छौँ। र यो उदाहरण उहाँले दिँदै गर्दाखेरि यहाँनिर भनेको कुरो चाहिँ प्रभु येशूले के भन्नुहुन्छ भन्दाखेरि धरहरा बनाउने इच्छा गर्छ तर उसले हिसाब गर्न चाहिँ बिर्सिनु भएन। कति लाग्छ, के लाग्छ त्यो बनाउनको लागि त्यो सबै कुरो उसले हिसाब गर्नुपर्छ भन्ने कुरो प्रभु येशूले यहाँनिर उल्लेख गर्नुभएको छ। यदि हिसाब नगरिकन त्यतिकै बनाइयो भने असफल हुन सक्छ भनिकन प्रभु येशूले यहाँनिर भन्नुभएको कुरो यहाँनिर थाहा गर्न सक्छौँ। भनेको अर्थ अर्को चाहिँ हामीले बुझ्नुपर्ने यो चेला बन्ने सम्बन्धकै कुरो गर्दै गर्दाखेरि प्रभु येशूले यो धरहरा बनाउने कुरो उहाँले गर्नुभयो। किन प्रभु येशूले यो धरहरा बनाउने कुरा यहाँनिर राख्नुभयो होला भनेर विचार गर्दै गर्दाखेरि जसरी धरहरा बनाउनको लागि तयारीको आवश्यकता पर्छ, चेला बन्नको लागि पनि तयारी हुन पर्छ। धरहरा त्यत्तिकै बनाइँदैन, त्यसको लागि जुन बेला त्यो सोच विचार मनमा आउँछ त्यो बेलादेखि नै सबै कुरोको तयारी हुनु पर्यो। कति पैसा चाहिन्छ, खर्च कति लाग्ने हो, को को कामदारहरूलाई चलाउने हो, यी विभिन्न कुराहरूको तयारी सबै गर्नु पर्यो। ढुङ्गाहरू कहाँबाट ल्याउने हो, ढुङ्गाहरू जोड्दाखेरि कसरी जोड्ने हो, यो सबै तयारी पहिल्यै हुनुपर्छ। त्यसपछि बल्ल त्यो धरहरा बनाउने काम हुन्छ। अनि चेला बन्ने कुरो पनि एउटा ठुलो तयारी हो। त्यत्तिकै चेला बन्छु भनेर चेला बनिँदैन। त्यत्तिकै चेला बन्छु भनेर चेला बन्ने भइदिएको भए प्रभु येशूले यो भिडलाई किन सम्बोधन गरेर चेला बन्नलाई यो र त्यो भनेर भन्नु पर्थ्यो र? किनकि भिड त त्यत्तिकै भिडै हो नि। त्यो त भिडले के तयारी नै गर्नु पर्दैन। कुनै ठुलो जुलुस यहाँबाट निस्किराखेको छ भने, कुनै ठुलो भिड गइराखेको छ भने अनि तपाईँ र म पनि के भएछ भनेर यसो रमिता हेर्छौँ, फुर्सद छ, अनि त्यसपछि अनि गोजीमा बदाम बोक्यो, अनि त्यसपछि छोडाउँदै अनि के रहेछ भन्दै रमिता हेर्दै जानलाई त्यो तयारी केही पनि चाहिएन नि। त्यो त आज शनिबार छुट्टी पनि छ, घाम पनि मजाले लाग्छ, यो के रहेछ ल घुम्दै जाउँ न भनेर त्यतिकै भिडसँगै जानलाई त के तयारी चाहियो र? त्यो बेलामा पनि येशूको पछाडि येशूले गर्नुभएको धेरै चमत्कारको कुराहरू, रोगी बिरामीलाई उहाँले कसरी निको पार्नु होला, कसैलाई त फुकेर, कसैलाई थुकेर, कसैलाई छोएर, कसैलाई बोलेर, ओहो यस्तो चमत्कारको काम यो येशू भन्ने व्यक्तिले गरिराखेको छ, हेर्न जाउँ न, के भएर काम छैन अहिले, फुर्सदै छ, जाउँ न हेर्न भनेर त्यसरी निस्केर येशूको पछि लाग्नेहरू धेरै थिए। त्यो चाहिँ भिड हो नि त्यो त। त्यसरी निस्केर रमिता हेर्न जानको लागि त के तयारी गर्नु पर्यो र? त्यही अब लुगा लाउनु पर्यो, तिर्खा लाग्ला पानी बोक्नु पर्यो, खाजा यसो अलिकति अब धेरै अब कति बेला फर्किने हो रमिता हेरेर खाजा पनि बोक्नु पर्यो भनेर दुईवटा माछा पाँचवटा रोटी पनि हाल्नु पर्यो। त्यसको लागि त के तयारी खासै चाहिएला र त्यो? तर प्रभु येशूले यहाँ चेला बन्ने कुरो गर्दै हुनुहुन्छ। चेला बन्नको लागि तयारी चाहिन्छ। त्यत्तिकै चेला बनिँदैन रहेछ।
त्यो कुरो प्रभु येशूले यहाँनिर त्यो भिडलाई प्रभु येशूले बुझाउनु भएको। त्यही भएर स्वैच्छिक बोलावट प्रभु येशूले त्यहाँनिर त्यो भिडलाई उहाँले दिनुभयो। अनि यहाँनिर तयारी हुने कुरो गर्दै गर्दाखेरि ठुलो मूल्य चुकाउनु पर्ने कुरो पनि उल्लेख गरेको छ। यदि धरहरा बनाउनका लागि कति खर्च लाग्छ भन्ने कुरोको मलाई एउटा अङ्क मेरो दिमागमा आएन, त्यसको लागि म तयार भएन भने म एउटा हाँसोको पात्र मात्रै बन्छु। चेला बन्नको लागि पनि यदि म तयार छैन, म त्यत्तिकै लहलहेमा भिडकै रूपमा म चेला बन्छु भनेर म गइराखेको छु भने तपाईँ र म हामीले ख्रीष्टको नाउँको बदनाम गरिराखेका हुन्छौँ। किनभने हामीले आफ्नो परिचय त चेला भनेर दिइराखेका हुन्छौँ नि, म क्रिस्चियन भनेर दिइराखेका हुन्छौँ नि। अनि यदि हामीले राम्रोसँग नबुझिकन, राम्रोसँग तयार नभइकन आफूलाई त्यत्तिकै म क्रिस्चियन, म चेला भन्ने प्रकारले यदि हामी हिँड्छौँ भने हामीले येशूको नाउँलाई बदनाम गरिराखेका हुन्छौँ, हामीले साक्षी बिगार्ने काम गरिराखेका हुन्छौँ। उनीहरूलाई येशूलाई बदनाम हामीले गरेर येशूलाई बदनाम हामीले गर्न सक्ने होइन। उहाँ महान हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, तर मानिसहरूको येशूप्रतिको दृष्टिकोणलाई हामीले दूषित पार्ने काम हामीले गरिराखेका हुन्छौँ। अनि त्यसैले प्रभु येशूले भन्नुभएको यति ठुलो उदाहरण उहाँले दिनुभएको छ। तयारी हो, तयारी हुनुपर्छ तिमीहरू। जे मन लाग्यो त्यही प्रकारले हुँदैन। धरहरा जुन प्रकारले बनाइन्छ ठुलो तयारी, ठुलो खर्च चाहिन्छ। अनि चेला बन्नलाई पनि त्यही नै हो। कोही कोही चेलाहरू मेरो लागि के फाइदा हुन्छ भनिकन येशूको पछि लाग्छन् भने कोही कोही चेलाहरू मैले येशूको लागि के मूल्य चुकाउन सक्छु भनिकन येशूको पछि लाग्छन्। आफ्नो फाइदा हेर्ने चेलाहरू र ख्रीष्टको लागि मैले के मूल्य चुकाउन सक्छु भनेर विचार गर्ने चेलाहरू। प्रभु येशूले अन्द्रियास, पत्रुस, याकुब यिनीहरूलाई प्रभु येशूले बोलाउनु भयो र यिनीहरूलाई बोलाउँदै गर्दाखेरि यिनीहरूले प्रभु येशूको बारेमा पहिले सुनेका थिए। यूहन्ना 1 अध्यायको 35 देखि 42 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रभु येशूलाई चिन्नभन्दा अगाडि उनीहरू त यूहन्नाका चेलाहरू थिए। अनि यूहन्नाले येशू ख्रीष्टको बारेमा आफ्ना चेलाहरूलाई एकदमै राम्रोसँग बताउने काम गरिराखेका थिए। र एक दिन जब ती चेलाहरूले अनि यूहन्नाले येशू प्रभुलाई देख्छन्, त्यसपछि यी चेलाहरू येशूको पछि लागिकन येशू साँच्चै नै तपाईँबाट नै हामी सुन्न चाहन्छौँ भनिकन येशूसँगै उनीहरूले रात बिताइकन येशूसँग समय बिताएर येशू को हुनुहुन्छ भन्ने कुरो उनीहरूले बुझे। अनि त्यसपछि उनीहरू येशूको पछि लागेको कुरा हामी थाहा गर्छौँ। अनि जब उनीहरूले येशूको पछि लागेर येशूको चेला बने, हो बिचमा तलमाथि पर्यो, तर उनीहरूले आफ्नो प्राण पनि दिनलाई उनीहरू पछि हटेनन्। पावलको बारेमा पनि हामीले विचार गऱ्यौँ भने सुरुमा हामीलाई थाहा छ पावलले कसरी येशूका चेलाहरूलाई खेदो गर्ने, मार्ने काम गरिराखेको हामी पाउँछौँ। तर जब पावलले प्रभु येशू ख्रीष्टसँग पावलको जम्का भेट भयो अनि जब पावलले येशू को हुनुहुन्छ भन्ने कुरो चिन्यो, बुझ्यो, त्यतिकै भएको होइन। जब उसले बुझ्यो, बुझिसकेपछि त्यो बेलाको कुनै पनि शक्तिले पावललाई येशूबाट अलग गराउन सकेन। अन्तिममा गएर उसले आफ्नो प्राण दिनु परे तापनि त्यो प्राण पनि ऊ दिनलाई तयार भयो। त्यो कुरोको निर्क्योल पहिले नै यी चेलाहरूले गरिसकेका थिए। येशूबाट मैले के फाइदा लिन्छु अनि म येशूको पछि लाग्छु भन्ने चेलाहरू यिनीहरू थिएनन्। तर येशूको लागि म मेरो प्राण त्यो क्रुसमा चढाउनु परे तापनि म जान तयार हुन्छु भनिकन यी चेलाहरू येशूको पछि लागेका थिए। यसैले यो ठुलो योजना हो। आयो, सुन्यो, गयो, चेला भए, त्यसरी चेला बनिँदैन रहेछ। अहिले सुन्दै गर्दाखेरि यहाँबाट घर जाँदै गर्दाखेरि, घरमा आफै एक्लै बस्दै गर्दाखेरि, अरूहरूसँग कुराकानी गर्दै गर्दाखेरि हाम्रो मनमा विचारमा यो तयारीको कुरो आउनुपर्ने रहेछ। म येशूको चेला बन्छु, म येशूको चेला बन्छु। मूल्य चुकाउनु पर्छ। म तयार छु कि छैन? हामीलाई थाहा छैन भोलिका दिनहरूमा हाम्रो देशको अवस्था कस्तो हुन्छ। त्यो एउटा अग्नि परीक्षाबाट भएर हामी जानुपर्ने अवस्थाहरू पनि आउन सक्ला। तर यदि आजै तपाईँ र म हामीले एकदमै विचार पुऱ्याएर तयारीका साथ म येशूको चेला बन्छु भन्ने निर्णयमा हामी अघि बढेका छौँ भने येशूका ती चेलाहरूले जसरी आफ्नो प्राण समेत तिनीहरूलाई उनीहरू पछि हटेनन्, तपाईँ र म पनि त्यही अवस्थामा रहेर उहाँको सेवामा हामी अघि बढ्नेछौँ। प्रभुले तपाईँ र म हामीलाई यो अनुग्रह गर्नुभएको होस्। हामीलाई प्रभु येशूले बोलाउनु भएको यो स्वैच्छिक बोलावटमा विचार गरेर तयारीका साथ आफैलाई म येशूको चेला भन्नलाई हामी पछि नहटौँ। अनि यदि यो काम हामी गर्छौँ भने यहाँनिर भनेको छ, यो दोस्रो उदाहरण त उहाँले राजाको बारेमा पनि उहाँले भन्नुभएको छ, एउटै नै हो, त्यहाँ पनि ठुलो तयारी चाहिन्छ। लडाइँ गर्न जाँदाखेरि त्यतिकै लडाइँ हुँदैन। अहिले इरान अनि इजरायल अनि युएसको बिचमा जुन भइराखेको छ, यसो सुत्यो बिहान जुरुक्क उठ्यो, ल आज लडाइँ गरौँ न है, यसो के हुँदो रहेछ हेरौँ न, लडाइँ गरौँ भनेर लडाइँ भएको हो र यो कति पूर्व तयारी थियो होला यो कामको लागि। तयारीका साथ उनीहरूले यो सबै काम गरेका हुन्। गर्दाखेरि यो पनि तयारीको बारेमा नै हो। यसैले चेला बन्ने कुरो पनि एकदमै तयारी हुनु पर्यो। कसैले बन भनेर बनिहाल्ने पनि होइन, मैले यहाँबाट बन भनेर बन्ने कुरो पनि होइन। तपाईँको व्यक्तिगत स्वैच्छिक निर्णय हो यो, र तपाईँ आफैले नै निर्णय गरेर चेला बन्ने कुरामा अघि बढ्ने कुरो भयो। यसैले यो दोस्रो उदाहरण पनि, यसमा पनि ठुलो एउटा योजनाको कुरो हामी यहाँनिर एउटा ठुलो तयारीको कुरो हामी यहाँनिर देख्छौँ। यसैले यो दुईवटा उदाहरणपछि चाहिँ प्रभु येशूले यहाँनिर 33 पदमा उहाँले भन्नुहुन्छ, यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन, जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन भनेर यहाँनिर भनेको छ। यसकारण माथिको दुईवटा उदाहरणलाई बुझिसकेपछि, तयारी हुनुपर्ने रहेछ भन्ने कुरो बुझिसकेपछि चाहिँ प्रभु येशूले भन्नुहुन्छ, अब यो तयारी भन्ने कुरो तिमीले बुझ्दा पनि तिमीहरूले यदि आफूसँग भएका सबै थोक त्याग्दैनौ भने पनि अझै तिमीहरू मेरो चेला हुन सक्दैनौ। पनि चेला हुने कुरो त यति धेरै हामीले एकैचोटि सुन्दै गर्दाखेरि सजिलो कुरो छैन। एकदमै यो कुरालाई सुन्दै गर्दाखेरि कतिपटक त यो निकै कठोर पो छ क्या हो भन्ने पनि हामीलाई लाग्छ। तर प्रभु येशूले यो जे हो, चेला बन्नलाई जे कुरो हुनुपर्ने हो त्यही कुरो नै प्रभु येशूले यहाँनिर बताउने काम गरिराख्नु भएको छ। अनि उहाँले भन्नुभएको, तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक, हाम्रो यो बाइबलमा चाहिँ सबै थोक भनेको छ, पुरानो संस्करणमा हामीले हेऱ्यौँ भने सबै त्याग्दैन भनेर भनेको छ। सबै त्याग्दैन भनेको अर्थ एउटै नै हो, सबै त्याग्दैन, सबै थोक त्याग्दैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यो पदलाई हामीले यसो एकछिन विचार गऱ्यौँ भने यो पदमा चाहिँ सबै त्याग्दैन अथवा सबै थोक त्याग्दैन भनेर भनेको छ। गर्दाखेरि यहाँनिर चाहिँ अलिकति थोकको कुरालाई अलिकति बढी जोड दिएको भन्ने खालको हामी यहाँ बुझ्छौँ। तर हामीले माथि 26 र 27 पदमा हेऱ्यौँ भने त्यहाँ आमा बुवा, छोराछोरी, पति पत्नीको बारेमा अनि आफ्नै बारेमा पाउँछौँ, जो चाहिँ एउटा मानवीय सम्बन्धको कुरा हामी त्यहाँनिर पाउँछौँ। त्यो पनि एउटा ठुलो महत्त्वपूर्ण पाटो छ। अनि यहाँ तल हेऱ्यो भने चाहिँ यहाँनिर चाहिँ अलिकति थोक भनेर अलिकति त्यो चाहिँ मानवीय सम्बन्धभन्दा पनि अर्को एउटा तहको कुरो यहाँनिर प्रभु येशूले गर्दै हुनुहुन्छ। सबै थोक अथवा सबै त्याग्दैन भनेर यहाँनिर उहाँले भन्दै हुनुहुन्छ। अब यो कुरालाई पनि हामीले एकछिन विचार गऱ्यौँ भने प्रभु येशूले चेला बन्नको लागि तिमीहरूले गर्नुपर्ने कुरो चाहिँ आफूसित भएका सबै थोक अथवा सबै कुरो अथवा सब त्याग्दैनौ भने चाहिँ मेरो चेला हुँदैनौ भनिकन यहाँनिर प्रभु येशूले भन्नुभएको छ। अब यो आफूसँग भएका सबै थोक भन्ने कुरो जो छ वा आफूसँग भएका सबै भन्ने कुरो जो छ, यो शब्दलाई हामीले मूल भाषामा हेऱ्यौँ भने यसलाई चार प्रकारले हामीले बुझ्न सक्दा रहेछौँ। किनकि यही शब्दलाई सुसमाचारको पुस्तकमा, त्यसपछि पावलले पनि आफ्नो पत्रहरूमा अनि पत्रुसले पनि आफ्नो पत्रहरूमा यो शब्दलाई उल्लेख गरेको हामी पाउँछौँ। र यो शब्दले अर्थ दिने चारवटा महत्त्वपूर्ण कुराहरू रहेछन्। एउटा चाहिँ कुनै कुरोको एउटा अस्तित्वमा हुने गुण जो छ त्यो कुरोलाई जनाउँदो रहेछ।
कुनै कुरो अस्तित्वमा केही कुरो छ, जस्तै यो सिसा हो भने यो सिसापनको जुन गुण छ त्यो भएर त यो सिसा भयो। अनि यो गुणलाई बुझाउने एउटा कुरो त्यस्तो हुँदो रहेछ। अर्को चाहिँ व्यक्तिगत आचरण वा चरित्र र प्रतिष्ठालाई बुझाउने कुरो गर्दो रहेछ। अनि अर्को चाहिँ परिस्थितिजन्य अवस्था वा यथार्थ वास्तविक कुरो के छ, त्यो परिस्थिति कुन कारणले भएको, त्यो बनिने कारणको अवस्था के हो, त्यो कुरालाई बुझाउने काम गर्दो रहेछ भने अर्को चाहिँ भौतिक सम्पत्तिलाई बुझाउने काम यसले गर्दो रहेछ। अब यो कुरालाई हामीले हेर्दै गयौँ भने अस्तित्वमा हुँदै गर्दाखेरि त्यो अस्तित्वमा ल्याउने गुणको कुरो जो छ त्यो बारेमा चाहिँ हामीले फिलिपी 2:6 हामीले हेऱ्यौँ भने त्यहाँनिर के लेखेको छ भने परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। येशू प्रभु परमेश्वर नै हुनुहुन्छ। येशू प्रभु मानिस पनि भएर उहाँ आउनुभयो, तर मानिस भएर आउनुभन्दा अगाडि त येशू प्रभु त परमेश्वर नै हुनुहुन्छ नि उहाँ। यसकारण येशू प्रभु परमेश्वरको परमेश्वरत्व, त्यो ईश्वरत्व कुरो चाहिँ येशू प्रभुमा छ। यसकारण येशू परमेश्वर हुनुहुन्छ। तर फिलिपी 2:6 के भन्छ भन्दाखेरि परमेश्वरको स्वरूपमा भएर त्यसलाई उहाँले समातिराख्नु भएन, तर त्यसलाई त्यागेर उहाँ मानिस बन्नुभयो। त्यो एउटा रहेछ। परमेश्वरत्वको कुरो जो छ त्यो कुरालाई त्यागेर उहाँ मानिस, सामान्य मानिस, तपाईँ र म जस्तो मासु हड्डी भएको मानिस, सामान्य मानिस भएर उहाँ संसारमा आउनुभयो। यसकारण यो हुने यो जुन गुण छ, यो जुन गुणले त्यो देखाउँछ, अस्तित्वको कुरो देखाउँछ, त्यो कुरोलाई पनि त्याग्ने कुरो यहाँनिर प्रभु येशूले गर्नुभएको भनेर हामी बुझ्न सक्छौँ। अथवा यसलाई हामीले हाम्रो सन्दर्भमा बुझ्नु पर्दाखेरि चाहिँ हामी मानिस जो मनुष्यपन, मानिसपन, मनुष्यपन जो छ, यो मनुष्यपन त जन्मैदेखि नै हामी पापी हौँ। हामी कोही पनि धर्मी भएर बिना पाप जन्मेका कोही पनि छैनौँ। बाइबलले भन्छ सबैजनाले पाप गरेका छन्, सबैजना परमेश्वरको महिमा रहित हुन गएका छन्। यसकारण मनुष्यत्वको त्यो पापी अवस्था, त्यो मनुष्यत्व नै त्यो पाप भएको जुन कुरो छ, त्यो मनुष्यत्वको कुरोबाट तपाईँ र म हामी अलग हुनु पर्यो। त्यो कुरालाई त्यागेर हामी आउनु पर्यो। मनुष्यत्वको त्यो पापीपनकै अवस्थामा बसेर म येशूको चेला बन्न सक्दिनँ, येशूको पछि म लाग्न सक्दिनँ। त्यो कुरालाई त्यागेर म येशूको पछि म आउनु पर्यो। गर्दाखेरि एउटा चाहिँ त्यो रहेछ। अर्को चाहिँ व्यक्तिगत आचरण, प्रतिष्ठा, चरित्र जो छ यो कुरो जनाउने गर्दो रहेछ। यसको लागि चाहिँ उदाहरणको लागि समाजमा कतिजनाले, कति व्यक्तिहरूले काम गरेर उसले आफ्नो काम गराइबाट उसले प्रतिष्ठा सम्मान पाएको हुन्छ। अनि त्यस्ता व्यक्तिहरूलाई हामी प्रतिष्ठित व्यक्तिहरू भनेर चिन्छौँ। कतिले अध्ययन गरेर, धेरै पढेर उनीहरूको नामको अगाडि उनीहरूले कतिवटा टाइटल राख्ने काम गर्छन्। पिएचडी भनेर कतिले राख्ला, कतिले डाक्टर भनेर राख्ला, कतिले इन्जिनियर फलानु फलानु भनेर राख्ला, कतिले एकदमै वरिष्ठ समाजसेवी भनेर राख्ला, कतिले वरिष्ठ एकदमै अधिवक्ता कुनै के के भनेर राख्ला। यो चाहिँ के भन्दाखेरि यो पनि एउटा सम्पत्ति नै हो। यो पनि यसलाई बौद्धिक सम्पत्तिको रूपमा हामी यसलाई हेर्न सक्छौँ। यो पनि एउटा सम्पत्ति नै हो। यो त्यत्तिकै आएको होइन नि, यो त कति वर्षको परिश्रम मेहनत गरेर कमाएको कुरो हो नि त्यो त। अनि यो कुरो जो छ, प्रतिष्ठा, सम्मान, मान, इज्जत सबै कुरो जो छ, यो जुन हामीले कमाएर हामीले यो प्राप्त गरेका छौँ, यो कुरालाई पनि प्रभु येशूले भन्नुहुन्छ यदि मेरो चेला बन्न चाहन्छौ भने त्याग्न सक्नु पर्यो, त्याग्न सक्नु पर्यो। यसको अर्थ हामी डाक्टरी बन्नु नहुने, प्रतिष्ठित व्यक्ति नै बन्नु नहुने, अरूले सम्माननीय खालको रूपमा हामीलाई मानेको छ भने त्यो पनि हामीले मान्नै नहुने भन्ने चाहिँ होइन। तर जब येशू प्रभुको चेला बन्ने कुरोको कुरो आउँछ, यी कुराहरूलाई हामीले कसरी समातेर राखेको छौँ, यही नै हाम्रो लागि ठुलो कुरो हो कि? अनि यदि यही नै ठुलो कुरो हो भने हामी येशूको चेला बन्न सक्दैनौँ। यसले यो कुरोलाई हामी त्याग्न सक्छौँ भने चाहिँ हामी येशूका चेलाहरू हामी बन्न सक्छौँ। अर्को चाहिँ परिस्थितिजन्य अवस्था। अब यसलाई बुझ्नु पर्दाखेरि चाहिँ कसरी भन्दाखेरि अहिले हाम्रो देशमा नयाँ सरकार बनेको छ। हिजो भर्खरै नयाँ प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो, नयाँ सरकार बनेको छ।
अब त्यसपछिको यो सरकारले गर्ने काम कुराहरू के के छन् हेर्नै बाँकी छ। तर आजको दिनसम्म पनि विगतको हाम्रो देशको अवस्था परिस्थितिको यहाँनिर यो जति पनि परिस्थितिजन्य अवस्था थियो त्यसको कारणले गर्दाखेरि धेरैजना हाम्रै जवान छोराछोरीहरू, धेरैजना हाम्रो देशका मानिसहरू वैदेशिक रोजगारीको लागि उहाँहरू देश विदेशमा उहाँहरू जानुभएको छ। अध्ययनको लागि पनि उहाँहरू बाहिर जानुभएको छ। त्यो के कारणले हुनुभयो भन्दाखेरि यो ठाउँमा एउटा यस्तो खालको परिस्थिति बन्यो जुन परिस्थितिले गर्दाखेरि उहाँहरू बाहिर जानु पर्यो। आफ्नो घरको अवस्था नाजुक छ, केही गर्नु पर्यो, जायज कारणहरू छन्, बाहिर जानुपर्ने आवश्यक पर्यो, गयो। यसकारण यस्तो खालको परिस्थितिजन्य अवस्था सृजना भएको जुन तत्त्व छ, कारण छ, यो कुरोले येशूको चेला बन्नलाई असर पार्नु भएन। उदाहरणको लागि भोलिका दिनहरूमा आज हामी यसरी यति मजाले हामी सङ्गति गरिराखेका छौँ, भोलिका दिनमा यो खालको अवस्था भएन, क्रिस्चियनहरूलाई ठुलो अग्नि परीक्षा आइपर्यो, यस्तो खालको परिस्थितिजन्य अवस्था सिर्जना भयो भने ओ चिन्दिनँ येशू, ए को हो यो, कुन चराको नाम हो येशू, म त चिन्दिनँ है भनेर लुइक्क लाएर कुकुरले पुच्छर लुका जस्तो भाग्ने हो कि? यस्तो खालको परिस्थितिजन्य अवस्था जसले चाहिँ हामीलाई विभिन्न प्रकारले हामीलाई एकदमै धरापमा पार्ने कामहरू पनि गरेको हुनसक्छ। त्यो अवस्थामा हाम्रो प्रतिक्रिया कस्तो हुन जान्छ? चाहे म मरौँ, मर्न परौँ, चाहे म जिउन परौँ, चाहे मेरो जेसुकै होस्, म येशूको चेला हो, म येशूको चेला हो। यो चाहिँ येशूको चेला हो। यो खालको परिस्थितिजन्य अवस्था जो बन्छ त्यो कुरालाई त्याग्न सक्ने मात्रै चाहिँ येशूको चेला हो। अनि यो प्रकारले प्रभु येशूले यहाँनिर यो चेला बन्नका लागि त्याग्ने कुरो उहाँले गर्दै हुनुहुन्छ भने अर्को चाहिँ भौतिक सम्पत्तिको कुरो, यो हामी सबैले बुझ्छौँ। हामीसँग जति पनि सम्पत्ति छ त्यो सम्पत्तिलाई पनि त्याग्नु भनेको। तर यसको अर्थ यो पनि होइन कि तपाईँ र म हामी क्रिस्चियन भइसकेपछि सधैँ नै एउटा कचौरा बोक्यो अनि त्यसपछि माग्ने अनि त्यसपछि थाङ्ने भएर हिँड्ने, त्यही टिनकै झुपडीमा मात्रै सधैँ बसिराख्नु पर्ने, सधैँ फाटेको चप्पल, प्वाल परेको चप्पल मात्रै लाएर चल्नुपर्ने, राम्रो घरमा बस्ने नहुने, त्यस्तो होइन। हामी क्रिस्चियनहरूलाई परमेश्वरले आशिष दिनुभएको छ, राम्रै खालको महल बनाएर बसौँ न। क्रिस्चियनहरूलाई परमेश्वरले आशिष दिनुभएको छ, राम्रै गाडी चढ्नुहोस् न, राम्रो व्यापार गर्नुहोस् न। अझ क्रिस्चियनहरू धेरै त व्यापारी हुन अति आवश्यक छ, किनकि इमान्दार त हुन्छन्, परमेश्वरको डर त मान्छन्। त्यो भनेको अर्थ फेरि अरूहरूले राम्रो गर्दैनन् भन्नु खोजेको चाहिँ होइन। हामी परमेश्वरको डरमा हामीले व्यापार त गर्न सक्छौँ नि, हामीले यी कामहरू गर्नुपर्छ। तर यी कामहरू गर्दै गर्दाखेरि एक दिन यस्तो समय आउला, प्रभु येशूले एउटा उखान पनि उहाँले भन्नुभयो, अथवा प्रभु येशूले सँग एकजना व्यक्ति पनि त्यहाँनिर यो लुकाको पछाडिको अध्यायहरूमा हामीले हेऱ्यौँ भने एकजना धनी मानिस, धनी जवान मानिस येशू कहाँ आयो अनि भन्छ, अनि के के प्रश्नहरू गर्छ, हामीलाई त्यो कथा थाहा छ। अनि त्यसपछि प्रभु येशूले त्यो धनी जवान व्यक्तिलाई भन्नुहुन्छ, तिमीसँग भएका सबै कुरो गरिबहरूलाई बाँडिदेऊ अनि के गर, बोलावट मेरो पछि लाग। अनि त्यति बेलामा त्यो धनी मान्छे के भयो, निराश भएर शिर निहुराएर लुरु लुरु लाएर आफ्नै बाटोतिर लाग्यो। परमेश्वरले तपाईँ र म हामीलाई धन सम्पत्तिको आशिष नदिनु हुने होइन, दिनुहुन्छ। धन सम्पत्ति फेरि हामीले बुझ्नुपर्ने कुरो चाहिँ मण्डलीले, हामी व्यक्तिगत हामीले सबैले बुझ्नुपर्ने कुरो, यो परमेश्वरको आशिषको सूचकको रूपमा हामीले यसलाई बुझ्नु भएन। हो, परमेश्वरले आशिष दिनुहुन्छ, तर यही नै धन सम्पत्ति दियो भन्दैमा यो चाहिँ परमेश्वरको मलाई यति धेरै आशिष दिनुभयो भन्ने खालको त्यो आशिष हो, तर त्यही मात्र चाहिँ आशिषको त्यो इन्डेक्स भन्छ नि, सूचक चाहिँ होइन। त्यो परमेश्वरको आशिषको सूचक त चेला बनाउने हो नि, चेला बन्ने हो नि। त्यही भएर यहाँनिर परमेश्वरले सबै कुरो त्याग्न सक्छ कि सक्दैन भनेर यहाँनिर परमेश्वरले चेला बन्ने कुरोको लागि भन्नुभएको। मण्डलीमा धेरै धन सम्पत्ति थुपारेर प्रभुको आशिष मण्डलीमा कति धेरै, त्यसरी मण्डलीको आशिषलाई नाप्ने कुरो यो होइन। मण्डलीमा कतिजना चेलाहरू छन्, येशूका सच्चा चेलाहरू कतिजना मण्डलीमा छन् भन्ने कुरोले प्रभुका आशिष मण्डलीमा देखाउँछ। मण्डलीमा चेलाहरू चाहिँ छैनन्, सम्पत्ति थुप्र्या छ, बिल्डिङ थुप्र्या छ, गाडी थुप्र्या छ, सबै कुरो थुप्र्या छ, त्यो आशिष होइन। त्यो सम्पत्तिले झगडा मात्रै लिएर आउँछ। ज पछि के आउँछ भन्छ नि, हामीलाई थाहा छैन होइन, जग्गा जमिन काम गर्नेहरूलाई ज पछि झ आउँछ भनिन्छ नि होइन, जग्गा पछि झगडा आउँछ भनेर। सम्पत्ति मात्रै हामीले मुख्य केन्द्रमा राखेका छौँ भने त्यो हाम्रो लागि आशिष होइन। मण्डलीमा आशिषको सूचक भनेको मण्डलीमा सच्चा चेलाहरू छन् कि छैनन् भन्ने हो। यसैले यहाँनिर प्रभु येशूले सम्पत्ति धनलाई त्याग्ने कुरो पनि उहाँले गर्दै हुनुहुन्छ। एक दिन समय आउँछ, समय आउला जब प्रभु येशूले तपाईँलाई भन्नुहुन्छ होला, अब यो यति यति चाहिँ तिमीले अब गरिबहरूलाई बाँडिदेऊ है भन्ने आवाज तपाईँलाई आयो भने वा मलाई आयो भने हामी त्यो गर्नलाई तयार छौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। सम्पत्ति हामीले आर्जन गर्न सक्छौँ, तर जब परमेश्वरले कुनै आज्ञा दिनुहुन्छ त्यति बेलामा त्यो सम्पत्ति छोड्नु परे तापनि, त्याग्नु परे तापनि, त्याग्ने अवस्था पुग्दै गर्दाखेरि त्यो गर्नलाई तपाईँ र हामी तयार हुन्छौँ कि हुँदैनौँ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। कोरी टेन बुम भन्ने परमेश्वरका एकजना दासले यति राम्रोसँग सुन्दर प्रकारले भनेको छ, मैले संसारका थोकहरूलाई, सांसारिक थोकहरूलाई यति हल्कासँग समात्न मैले सिकेको छु ताकि परमेश्वरले त्यो मबाट जबरजस्ती हातबाट यसरी औँला भच्चाइकन खोसेर लानु नपरोस्। मैले एकदमै हल्कासँग समात्न सिकेको छु ताकि जब परमेश्वरले माग्नुहुन्छ खुल्ला भएर मैले सजिलोसँग म दिन सक्छु। त्याग्नु भनेको यो हो। परमेश्वरले तपाईँ र हामीलाई सम्पत्तिको धनको आशिष दिनुहुन्छ, तर जब परमेश्वरले माग्नुहुन्छ खुल्ला रूपमा हामी दिन सक्छौँ। हामीलाई केही पनि दुख्दैन। यदि औँलै भचाउनु पर्ने खालको भयो भने हामीलाई दुख्छ, तर खुल्ला रूपमा छोडेका छौँ भने हामीलाई दुख्दैन। अनि प्रभु येशूले भन्नुहुन्छ, सबै थोक त्याग्न सक्नेहरू जोहरू छन् तिनीहरू चाहिँ मेरा चेलाहरू हुन्छन्। अनि यी कुराहरू, यी चारवटा महत्त्वपूर्ण कुराहरू प्रभु येशूले यहाँनिर बताउनु भएको छ। यी चारवटा महत्त्वपूर्ण कुराहरू हाम्रो अस्तित्वसँग सम्बन्धित कुराहरू भयो, हाम्रो प्रतिष्ठासँग सम्बन्धित कुराहरू भयो, परिस्थितिसँग सम्बन्धित कुराहरू भयो र भौतिक सम्पत्तिसँग सम्बन्धित कुराहरू भयो। यी कुराहरू यदि हामीले त्याग्न सक्दैनौँ भने हामी येशूका चेलाहरू हामी बन्न सक्दैनौँ। तर यी कुराहरू हामी त्याग्न सक्छौँ भने हामी येशूका चेलाहरू हामी बन्न सक्छौँ। लोतको पनि एउटा उदाहरण छ। लोतले कसरी सदोम भन्ने त्यो ठाउँमा गइकन उसले घर बार बसाल्यो अनि त्यहाँनिर उसले धेरै सम्पत्ति पनि आर्जन गर्यो। तर एक दिन यस्तो समय आयो जुन समयमा परमेश्वरले भन्नुभयो, ए लोत तिमी यहाँबाट भाग, किनकि यो सदोम भन्ने सहरलाई मैले नाश गर्दैछु। त्यति बेला लोतलाई त्यो सहर छोड्नलाई यति धेरै गाह्रो भयो। उसले यति धेरै मुठी कसेर राखेको थियो, जबरजस्ती उसलाई घिस्याएर त्यहाँबाट लानु पर्यो। स्वर्गदूतले घिस्याएर लानु पर्यो। यति कडासँग उसको हात नै यसो गरेर, प्रभुको अनुग्रह हो खासमा, लोतले नबुझेको, यदि त्यहीँ भएको भए लोत त मर्थ्यो नि त्यहाँनिर। प्रभुले अनुग्रह, प्रेम, दया गरेर लोतलाई त्यसरी उहाँले लानुभयो। तर यति धेरै उसले मुठी कसेर उसले बसेको थियो, उसले त्यो कुरो छोड्नै चाहेको थिएन। प्रभुको अनुग्रहमा परमेश्वरले लोतलाई बचाउनु भयो, तर लोतको श्रीमतीले पछाडि फर्केर हेरी अनि ऊ नुनको खामो बनी। अनि यदि हाम्रो अवस्था पनि छोड्न सक्दैनौँ, छोड्नुपर्ने कुरो, त्याग्नुपर्ने कुरोलाई हामी त्याग्न सक्दैनौँ, घरिघरि क्रिस्चियन हुँ चाहिँ भन्छौँ अनि पछाडि फर्केर हेर्छौँ भने तपाईँ र हामी लोतको श्रीमती जस्तै नुनको खामो मात्रै हौँ, हामी चेला होइनौँ, क्रिस्चियन पनि हौँ कि होइनौँ, नुनको खामोहरू मात्रै हामी हुन्छौँ। अनि मण्डलीमा यस्तो नुनको खामै खामो, यो मण्डली नै होइन, यो चेलाहरू चाहिँ मण्डली हो, चेलाहरू चाहिँ मण्डली हो। यसैले प्रभुले तपाईँ र हामीलाई यो अनुग्रह गर्नुभएको होस्। हामी एउटा भिड थुपार्ने मण्डली, भिडले भरिएको ज्ञानेश्वर मण्डली हाम्रो नभएको होस्, तर चेलाहरूले भरेको ज्ञानेश्वर मण्डली हाम्रो मण्डली भएको होस्। यो चाहिँ परमेश्वरको आशिष हो। परमेश्वरको आशिष चाहिँ यो हो, यदि मण्डलीमा येशूका चेलाहरू छन् भने। यसैले यहाँनिर प्रभु येशूले भन्नुहुन्छ, यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। हामी अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि एउटा सानो काम हामी गर्नेछौँ। हामी सबैजनाले प्रभु येशूलाई विश्वास गरेका छौँ र प्रभु येशूका चेलाहरू पनि हामी भएका छौँ।
र आजको वचनअनुसार यदि भएका छैनौँ भने सोच्ने, विचार गर्ने, तयारी हुने समय छ अझै हामीलाई।